समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा सिपि मैनालीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालकी प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री भनेको केही दिन मात्रै भएको छ, सुशीला कार्कीबीच टेलिफोन संवाद भयो। भारत चाहिँ नेपालको समृद्धि, विकास, शान्तिको लागि सधैँ सहयोग गर्न तयार छ भन्ने किसिमको मोदीको आशय थियो भन्ने कुरा बाहिरियो। कसरी निहाल्नु भएको छ तपाईँले यो जुन हिसाबले फोन संवाद भयो?
अनि यो फोन संवाद हुनु छिमेकी मुलुकको नाताले त्यसलाई म अस्वाभाविक ठान्दिनँ। भनिएका कुरा चाहिँ महत्त्वपूर्ण हुन्छन्। अब भनिएका कुरा पनि अब पहिलेदेखि भन्दै आएका कुरा दोहोऱ्याएको हो भने पनि अब पुरानै अब सद्भाव, सहयोग, व्यापार आदि इत्यादिको कुरा समेटिएका हुन् भने त्यो पनि कुनै अनौठो कुरा होइन। यो किन यो परिवर्तनमा चाहिँ अब जो देशभित्रका भनौँ न नवयुवाहरूको, अब जेनजी समूहका युवाहरूको ले लडेर परिवर्तन भए पनि त यो उनीहरूको सङ्घर्षप्रति पनि कैयौँ मुलुकहरूको प्रत्यक्ष परोक्ष समर्थन, सहयोग र संलग्नता छ। त्यस्तै सहयोग र त्यस्तै किसिमको समर्थन र सहयोग चाहिँ दक्षिणको पनि भएको हो, होइन, उनीहरूको पनि हो। अब धेरै कोणबाट यसलाई पुष्टि गर्न सकिन्छ, होइन। र उनीहरूले यो सुशीला कार्कीको नेतृत्वको सरकारलाई भारतप्रति मैत्रीपूर्ण सरकार भनेर अभिव्यक्ति दिएका छन्। उनीहरूका सञ्चार जगतले पनि अरू अरू
यहाँ प्रधानमन्त्री नियुक्ति भएको अर्को दिन स्वयं मोदीले पनि भनिसकेका छन्, नयाँ प्रधानमन्त्री नेपालले पायो, अब विकास हुन्छ, समृद्धि हुन्छ भन्ने किसिमको आशयको अभिव्यक्ति दिएका छन्।
त्यो भन्छ उनीहरूले आफ्नो अनुकूल सरकार बनाऊ भनेर उनीहरूले भनेका छन्। र त्यो अनुकूल सरकार चाहिँ यदि यो चुनाव गर्न सक्यो भने, फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुन सक्यो भने यसको 6 महिने कार्यकाल सफल हुन्छ। यो जुन आन्दोलनपछि यी शक्तिहरूकै भनौँ न इच्छा अनुसार, होइन, उनीहरूले सोचे जस्तै उनीहरूले भनेको जस्तो मैत्रीपूर्ण भनेको सरकार सफल होस् भन्ने उनीहरूको कामना फेरि गरे होला, होइन। र देशमा जति पनि भनौँ न भारतमुखी नेपालीहरू छन्, उनीहरूले पनि त्यो चुनाव गर्न यो सरकारलाई फागुन 21 को चुनावलाई सफल बनाउन यहाँ भएका कतिपय राजनीतिमा भारतीय दिल्लीमुखी मान्छेहरू छन्, ती दिल्लीमुखी मान्छेले पनि सहयोग गरून् भन्ने कुरा बताउनको निम्ति अथवा यो परोक्ष रूपले यो सन्देश दिनको निम्ति नवनियुक्त प्रधानमन्त्रीसँग यति चाँडै, 27 गते नियुक्त हुनुभयो, अब यति चाँडै टेलिफोन संवाद भयो। मैले त्यसलाई उनीहरूको समर्थन यो सरकारलाई छ भनेर देखाउन र सफल होस् भनेर शुभकामना दिन र उनीहरूका कुराहरू को आधारमा आफ्नो विचार बनाउने जति पनि नेपालका नेताहरू, मान्छेहरू, शक्तिहरू छन्, तिनीहरूले पनि सहयोग गरून् भनेर सन्देश दिनको निम्ति नै बातचित भएको होला भन्ने मलाई लाग्छ। त्यसको उद्देश्य त्यही नै हो।
केपी शर्मा ओली प्रधानमन्त्री हुँदासम्म भारतसँग सम्बन्ध राम्रो छैन, विशेष गरी ओली र मोदी बिचमै सम्बन्ध राम्रो छैन भन्ने किसिमका चर्चा हुन्थ्यो। अब यो नयाँ सरकारले केही सुधारका सङ्केतहरू गर्न सक्ला? केही सुधार होला?
अनि एउटा कुरा यिनीहरूको यो सरकारको म्यान्डेट पनि सीमित छ, होइन। अहिले सकेसम्म यो भदौ 23 को जुन जेनजी आन्दोलनमाथि दमन भयो र बडो नृशंसताको साथमा त्यस बेला विद्यार्थीहरू त्यसै दिन मात्रै 19-20 जना जति मारिए, होइन। निधारमा गोली लागेको छ, टाउकोमा गोली लागेको छ, छातीमा गोली लागेको छ, एकजना मान्छेलाई 5-7 वटा पनि गोली लागेको छ, मेटल बुलेट प्रयोग गरेर यसरी भएको छ। यस्तोको यसलाई चाहिँ एउटा सामान्य दमन मात्रै नभएर एउटा आम हत्याको रूपमा यसलाई लिएर यसको छानबिन गरिनुपर्छ र यसको निम्ति दोषी को हुन्, छानबिनले देखिएका दोषीमाथि कडा कारवाही गरिनुपर्छ।
भन्ने यो जेनजी आन्दोलनकारीहरूको पनि माग हो, जसलाई अब यो नवनियुक्त प्रधानमन्त्रीले पनि स्वीकार गरेको छ होइन। त्यो त एउटा गर्ने नै भयो। त्यसपछि कतिपय भ्रष्टाचारका केसहरूलाई अगाडि बढाउने पनि कमिटमेन्ट गरेको छ होइन। अरू कति लामो समयसम्म गर्ने कुराहरू नभए पनि तत्काल गर्न सकिने होइन, कति जुन भुटानी शरणार्थीको कुराहरू बिचैमा रोकियो त्यो भयो, अब ललिता निवासको कुरा होला, अरू विभिन्न ठाउँका फाइलहरू सम्बन्धित निकायलाई ती फाइलहरू अगाडि बढाउन भन्न सक्ने आधारहरू छन् होइन। र यस्तो भएको यस्ता केही कुराहरू गर्दै चुनाव सम्बन्धी अरू कुराहरू गरेर एउटा वातावरण बनाएर जाने हो। र यसमा अब चुनाव हुने नहुने भन्ने कुरा पहिलो कुरा त दुईटा शक्तिमाथि भर पर्छ। एउटा पुराना संसदवादी शक्तिहरू जो यसचोटि तिरस्कृत भए, उनीहरूको यो सिन्डिकेट पनि तिरस्कृत भयो। उनीहरू चारवटा मध्येमा कहिले दुईवटा मिलेर कहिले कुनै दुईवटा मिलेर उनीहरू गठबन्धन फेरि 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 शासन गर्थे अनि गठबन्धनमा पनि पालो पालो शासन गर्थे। यिनीहरूको यो चाहिँ यिनीहरूको सिन्डिकेट र यिनीहरूको भागबन्डाको जुन सत्ता थियो त्यो धेरै जरो गाडिसकेको रहेछ भन्ने कुरो देउवा निवासमा आगजनी तोडफोड हुँदा त्यहाँ अरबौँको सम्पत्ति लुकाएर राखेको, ती मात्रै लुकाएर राखेको देखियो। अन्यत्र पनि कति कति राखेको थियो होला, छ होला होइन, अन्यत्र पनि काहीँ काहीँ कति लगानी गरेको होला, तर ती घरमै राखेको क्यास पनि कतिले 7 अरब जति गयो भन्छन्, कतिले 17 अरब पनि हुन्छ भन्छन्। जे भए पनि त्यति ठुलो धनराशि एउटै नेताको घरमै छ भने अन्यत्र पनि राखेको होला। भनेपछि यिनीहरूले नै त्यो पैसा भोलि चुनावमा चाहिँ बिछ्याउँथे। भनेपछि अब त्यस्तै प्रचण्डको पनि देखियो, उनले पनि थोरै खटाएर त्यहाँ राखे पनि अन्यत्रै उनीहरूले पहिलेदेखिका पैसा अन्यत्र अन्यत्र विदेशी ब्याङ्कमा पनि राखेका छन् भन्ने हल्ला छ, त्यसको खोजी हुनै बाँकी छ होइन। अब भवनमै पनि धेरै स्वदेशी नोट विदेशी नोट जलेको चाहिँ देखिएको छ भन्छन्। त यसले पनि के बताउँछ भने अब केपी ओलीको त अब उनलाई सबैले चाहिँ ठेकापट्टाबाट विभिन्नबाट कमिसन लिएर देशमा सबभन्दा धेरै कमिसन खाने प्रधानमन्त्रीको रूपमा उनको नाम पनि चर्चित छ। यद्यपि उनको घरमा उनले घरमै अब छोडेको घरमा पैसा कसरी राख्ने, देउबाको घरमै घर रुँगेरै बसेका थिए र अन्तिम बेलासम्म पनि पैसा रुँगेरै बसिरहेका थिए होइन। बरु पैसा हिनामिना नहोस् भनेर बरु पक्रा खान तयार भए, आन्दोलनकारीले उनलाई बेइज्जत गाली बेइज्जती कुटपिट पनि गरे होइन। तर केपी ओलीले छोडेको घरमा कहाँ पैसा राख्थे होइन, त्यहाँ किताबहरू खाता साताहरू भेटे, अब सरकारी क्वार्टरमा पनि राख्ने कुरा होइन, त्यो सबै त्यो चाहिँ ब्यालेन्स त्यो विभिन्न ठाउँ व्यवस्थित भइसकेको थियो होला होइन, कहाँ कहाँ कति पैसा राखेको छ भन्ने पनि होला। त्यही उनीहरू पनि कम पैसा राखेको होइन, सबभन्दा बढी भनौँ न ठेकापट्टाबाट असुल गर्ने मध्येमा र उनको नाम पनि आइरहेको छ होइन। अब यो त्यही कारण यसरी राजस्व दोहन गरेर होइन, पैसाको बलमा चुनाव जितेर फेरि पैसा राजस्व लुटेर फेरि पैसाको बलमा चुनाव जितेर जुन यिनीहरूले यो आफ्नो सिन्डिकेट र आफ्नो यो गठबन्धनलाई जुन टिकाउने थियो, यसलाई लर्त र चोटले जनताले हटाउन सक्ने थिएन। सामान्य भोटबाटै पनि हटाउन मुस्किल थियो, उनीहरूलाई चाहिँ राजनीतिक आन्दोलनले पनि हटाउन मुस्किल थियो। यिनीहरू यति दह्रो गरी जडा गाडेर सारा राज्यलाई गिरफ्तमा लिएर बस्ने यी एक किसिमले अपराधी मनोवृत्तिका भनौँ न दमनकारी महत्त्वाकांक्षी तानाशाही प्रकृतिका शासकहरू रहेछ। त यो कुरालाई अब यो एउटा काकतालीय नै हो। संविधान बन्नेदेखि नै संविधानका कतिपय कुरामा विरोध गर्दै आएका र संविधान 72 सालमा संसदले संविधान जारी गरेपछि पनि त्यसले ल्याएका ठुल्ठुला परिवर्तनहरू, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आदि आदिबाट जुन किसिमको लाभ हुन्छ भनेर हिजो सुनाइएको थियो, त्यस्तो लाभ नभएकोले व्यापक रूपमा जनता यो संविधानका ती व्यवस्था, संविधानको निर्वाचन प्रणाली, संविधानको शासकीय स्वरूप, संविधानका ती ठुल्ठुला परिवर्तनबाट जे जति हुन्छ भनेर हल्ला गरेको थियो, त्यस्तो नभएकोले जनता असन्तुष्ट हुँदै, विरोध गर्दै, आक्रोशित हुँदै आइरहेको सिलसिलामा र ती आक्रोशहरूलाई विशेष गरी राष्ट्रवादीहरूले गरेको आन्दोलनलाई उनीहरूले चैत 15 गते जुन नृशंस ढङ्गले दमन गरे, त्यसको उनीहरूले न्यायिक छानबिन पनि गरेनन्, त्यसलाई यत्तिकै टारिदिए।
र पेलेर दमन गरियो र न्यायिक छानबिन आयोग पनि नगरिकन त्यसलाई यत्तिकै पचाइयो र उनीहरूको भनाइमा हामीले राष्ट्रवादीहरूको ढाड भाँस्यौँ भनेका थिए। र यसचोटि पनि तपाईँहरूलाई थाहा छ, अब यो जेनजीहरूले, जेनेरेसन जेडका युवा नवयुवाहरूले यस्तो किसिमको विरोध प्रदर्शन गर्ने चाहिँ दुई चार दिन अगाडिदेखि नै सामाजिक सञ्जालहरूबाट जानकारी दिएकै हुन्। त उनीहरूले गरेको यो विरोध जुन 26वटा सामाजिक सञ्जालका एपहरू रोक्दाखेरि त्यसले जनतामाथि कस्तो असर गर्ला, जनताले कति दुःख पाउलान् भन्ने यो सरकारले, केपी ओलीले कुनै विवेकै राखेनन्। अनि त्यसरी गर्दाखेरि त्यसको प्रतिकार देशभित्रबाट कसरी होला र तिनीहरू पक्षधर बाह्य शक्तिहरूले पनि कसरी रियाक्ट गर्लान् भन्ने कुरालाई उनले सोच्दा पनि सोचेनन्। त्यहाँ भनौँ न, अबुद्धिमानीपूर्वक भन्नुहुन्छ कि मूर्खता साथ भन्नुहुन्छ, अविवेकी र मूर्खतापूर्ण ढङ्गले जुन 26वटा एपलाई दमन गर्ने, रोक्ने निर्णय गरे, त्यसबाट त्यसको ठुलो रियाक्ट भयो र ती रियाक्ट गर्नेहरूलाई उनले कुनै मान्छै ठानेन। जेनजी भनेको को हुन् भनेर चाहिँ राष्ट्रवादीहरूले हजारौँ हजारको जुलुस निकाल्नेहरूलाई त तिन कुनेमा थला बसाइयो भने यिनीहरूलाई पनि दमन गरेपछि ठेगान लाग्छन् भन्ने नै केपी ओलीहरूको सोच थियो। हेर्नुहोस्, यो केपी ओली लास्टसम्म पनि उनीहरू सुरुमै वार्ता गर्न पनि तयार भएनन्, पछि पनि उनी राजीनामा दिन तयार भएनन्, बरु दमन गर्नुपर्छ, तपाईँहरूले दमन गर्नु भएन भनेर सुरक्षा निकायका प्रमुखहरूलाई उनले दबाब दिए होइन। र उनले 24 गते पनि ढिलो मात्रै उनले राजीनामा गरे। त्यसरी उनीहरूले दमन गरेर नै यसलाई ठेगान लगाउने केपी ओलीको पनि नीति रहेको बुझिन्छ। र त्यस नीतिभित्र रहँदा अब दमन गर्दा जस्तो भन्नु स्वाभाविक ढङ्गले सुरक्षा गर्नेहरूले पनि चरणबद्ध होइन, सुरक्षाका पनि विभिन्न चरणका गतिविधिहरू हुन्छन्, रोक्ने ब्यारिकेड लगाउने हुन्छ, पानीको फोहोर हाल्ने हुन्छ, तर्साउनको लागि ब्ल्याङ्क फायर गर्ने हुन्छ, रबर बुलेट हुन्छ। यस्तो नगरेर उनीहरूले व्यवस्था गरेर प्रदर्शनकारीहरू चाहिँ संसद भवनमा पुग्न, उनीहरूको कम्पाउन्डभित्र पस्ने ठाउँमा पुग्न, गेटमा पुग्ने उनीहरूको एउटा अनुस्थिति भयो। त्यसपछि उनीहरूले दमन गर्न सुरु गर्दा अन्धाधुन्द गोली हानेर एकछिनमै विदिन 1 आवर चाहिँ उनीहरूबाट 19-20 जनाहरू ठहरै भए। तिनीहरूमध्ये अधिकांशको टाउकोमा गोली लागेको छ, छातीमा गोली लागेको छ, एकजना मान्छेको मल्टिपल गोलीहरू 4-5 6वटा गोली लाग्ने पनि छन् होइन, मेटल गोलीहरू लाग्ने। यस्तो ढङ्गले यो जुन हाम्रो भनौँ यो भनेको अहिलेको हिसाबले भन्ने 13 वर्षदेखि लिएर 28 वर्षसम्मका, त्यसपछि अरू अलिक बढी उमेरका पनि मान्छेहरू जो मारिए, अहिलेसम्म 70भन्दा बढी मान्छेहरू यस क्रममा मारिएका छन्। यो एउटा नरहत्या जस्तो, आम हत्या जस्तो कुरा हो। अब यसको जाँचबुझ गर्ने म्यान्डेट छ होइन, जाँचबुझ गरिनुपर्छ भनेर जेनजीहरूको पनि भनाइ छ र नवनियुक्त प्रधानमन्त्रीले पनि यसलाई आम हत्याको रूपमा यसलाई लिन्छु र यसमा खोजिन्छु
यो जेनजीहरूको आन्दोलनले चाहिँ नेपालको राजनीतिलाई अब के नयाँ कोर्समा लान्छ, तर पुराना जुन हिसाबले पुराना दलहरूले राजीनामा दिन पर्ने, विशेष गरी शीर्ष नेताहरूले, ओली प्रचण्ड देउवा, त्यो त उनीहरूले नाम पनि लिँदैनन्। ओली त स्वयं बैठक पनि, पार्टीको बैठक पनि मै आउँछु अनि गरौँला भन्ने किसिमको आशयको अभिव्यक्ति दिएछन् भन्ने कुरा आइरहेछ। उनको लागि कोठा पनि खोजिरहिएछ, अब घर त जस्तो भयो। शीर्ष नेताहरूको राजीनामा चाहिँ आउने सम्भावना कति देख्नुहुन्छ र यो जेनजीको आन्दोलनले नेपालको राजनीतिलाई कसरी परिवर्तन गर्ने देख्नुहुन्छ?
अनि एउटा अनि अहिले के भने जेनजीको आन्दोलनले यो देशमा जनताले महसुस गरे जस्तो परिवर्तन, दलको नेतृत्वमा पनि परिवर्तन होस् भनेर र देशको व्यवस्थामा पनि परिवर्तन होस्, व्यवस्थाका त्यस तदनुरूप संविधान पनि पुनर्लेखनै गरियोस् अथवा ठुलो परिवर्तन गरियोस् भन्ने जनताको माग हो। अब त्यो माग चाहिँ त्यो परिवर्तनको एउटा प्रक्रिया सुरु भएको छ। म यसलाई प्रक्रिया सुरु भएको ठान्छु। र यो प्रक्रिया चाहिँ अहिले के देखिन्छ भने यस्तो यी ठुला दलको सिन्डिकेट, यस्तो मैले अघि भने यो सिन्डिकेट र यो गठबन्धन यो लडतरो हिसाबले खालि सडक आन्दोलन, राजनीतिक आन्दोलनले अथवा मतदानले मात्रै त्यसलाई उल्टाउन मुस्किल रहेछ।
जेनजीहरूको जुन विद्रोहले त्यसलाई उनीहरूको सिन्डिकेटलाई पनि तिरस्कार गर्यो, कमसेकम गठबन्धनलाई पनि तिरस्कार गर्यो, तिनीहरूको चरित्र भण्डाफोर गर्यो, तिनीहरू कति लुटेरा हुन् भन्ने कुरा देखायो। यो त यति भएपछि पनि त्यो दलभित्रका मान्छेहरूले नै नेतृत्व बदल्दैन भने त त्यस्तो दललाई फेरि कसरी जनताले पत्याउलान् होइन? उनीहरूले खर्च गर्ने पैसा पनि धेरै पैसा त केही त्यसको ठुलो अंश त नष्ट पनि भयो, तर अझै लुकाएको पैसाहरू पनि होलान् होइन। तर पनि उनीहरूले यही नेतृत्वमा गयो भने कसरी जनताले तिनीहरूको पार्टीलाई विश्वास गर्ला? जुन जेनजीहरूले जुन आन्दोलन गरे, जुन नेताहरूलाई लसार पसार गरे, कुटपिट गरे, गाली बेइज्जती गरे, उनीहरूले भागेर जानु पर्यो, सुरक्षाको प्रश्न अझै कतिले आएको छन्, उनीहरूको निवास जलाए, उनीहरूको कार्यालय जलाए, उनीहरूको जिल्ला जिल्लाको केन्द्रीय कार्यालय, जिल्लाका कार्यालय पनि जलाएका छन्। यस प्रकार यो त के भने जनताले यो काङ्ग्रेस, एमाले, माओवादी यसलाई तिरस्कार गरेकै हो नि। यति गर्दा पनि उनीहरू किन हामीले सिद्धान्तमा कहाँ चुक गऱ्यौँ भनेर कम्युनिस्ट कम्युनिस्ट भएन, सबैले भनिरहेका छन् कम्युनिस्ट, यी कम्युनिस्ट होइन, काङ्ग्रेस एमाले पनि कम्युनिस्ट होइन, माओवादी केन्द्र पनि कम्युनिस्ट होइन, एउटा विदेश पक्षधर भयो, अर्को चाहिँ सम्झौतावादी पुँजीवादी भयो, यिनीहरू कम्युनिस्ट होइनन्, सिद्धान्त छोडे भन्छन्। काङ्ग्रेसले डेमोक्रेटिक सोसलिजम छोडो भन्छन्। अब अरू राष्ट्रवादीले पनि आफू राष्ट्रवादी भएनन्, राष्ट्रवादीको राष्ट्रवाद महाकाली सन्धिमै बिक्री भयो भन्ने पनि छन्। यी सबैले आफ्नो सिद्धान्त र आफ्नो राजनीति छोडे। पहिलो कुरा उनीहरूले रिभ्यू गर्ने कि नगर्ने, उनीहरूले त्यसो भएको हुनाले उनीहरूले पार्टीमा जुन आचरण, जुन संस्कृति स्थापित गर्न सक्नुपर्ने, उनीहरू कम्युनिस्ट नामधारी पनि अब डेमोक्रेटिकहरू पनि राष्ट्रवादी पनि त्यहाँ पनि असफल भए। उनीहरूका नीतिहरू जनता र राष्ट्रको पक्षमा भएन। अब डेमोक्रेसीको नाम र त्यसलाई जोगाउनेको नाम जोगाउने र नेताहरूको सत्ता लिप्सालाई पुरा गर्ने, उनीहरूका अरू व्यक्तिगत आकाङ्क्षाहरूलाई पुरा गर्ने क्रममा उनीहरूले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई समेत बिक्री गरे, स्वतन्त्रता सार्वभौम सत्तालाई समेत उनीहरूले बिक्री गरे। यो कुरा शान्ति क्षेत्रको प्रस्तावबाट बुझिन्छ, उनको दलहरूले नै हटाएको हो। उनीहरूले महाकाली सन्धि गरे, जुन असमान र राष्ट्रघाती सन्धि गरे काङ्ग्रेस एमालेका माधव र केपीहरूले अगाडि बढेर, र त्यसमा देवराज घिमिरेको पनि उत्तिकै भूमिका रहेको छ। यिनीहरू मिलेर त्यो गरे। अब त्यो आफ्नो फाइदाको निम्ति उनीहरूले गरे। कुकुर नहिँड्दा कुकुर भन्ने भनौँ न आइएनजीको जथाभावी गर्ने उनीहरूलाई छुट दियो। पछि एमसिसीलाई 2077 सालको फागुन 15 गते उसलाई त्यो व्याख्यात्मक टिप्पणी भनेर 11 बुँदे सहित गरे, त्यो कुनै अर्थ छैन। के त्यसो गरेर संयुक्त राज्यको कानुनको मातहत नेपालको कानुन हुन्छ भनेर हामीले नवोपनिवेश बनाउने ढङ्गले अरू त्यसका धेरै छन्, अहिले मैले त्यो विषय होइन, मैले व्याख्या गरेन। त्यसरी उनीहरूले कानुन पास गरे। खोला नाला हाम्रा साधन स्रोतहरू यतिकै उनीहरूले विदेशीहरूलाई हाम्रो हित हाम्रो अहित हुने गरी विदेशीलाई चढाउने जस्ता कामहरू पनि गरे। अहिले फोरेन पोलिसी लिँदा जस्तो पहिले पनि केपी ओलीको विदेश मन्त्री प्रदीप ज्ञावली अमेरिकी विदेश सचिव, त्यहाँको विदेश मन्त्री भनिन्छ, उनको निमन्त्रणा गए, यहाँ पनि त्यति सल्लाह गरेर गएनन्। र त्यहाँ उनीहरू गएपछि हिन्द प्रशान्त रणनीतिको नेपाललाई पार्टनर बनाएर आए। त्यो हिन्द प्रशान्त रणनीतिको जुन उनीहरूको प्रतिवेदनमै नेपाल चाहिँ आइपिएसको इन्डो पेसिफिक र स्ट्राटेजीको पार्टनर बनेको छ।
एसपीबीमा रणनीति
त्यो कुरा यहाँ केही छलफलै भएको होइन। यसचोटि पनि चिन जाँदा उनले नेपालमा पहिले अघिल्लोचोटि पोहोर साल मङ्सिरमा जाँदा यहाँको काङ्ग्रेस एमाले एकछिन सल्लाह गरेर गए, भोलि त्यहाँ सल्लाहले नै केही सम्झौता गरे र नाम मात्रको भए पनि अब बिआरआई कोअपरेसन फ्रेमवर्क भन्नेमा चिनको टेक्निकल सपोर्ट र एड मोडालिटीबाट फाइनेन्स गर्ने भनेको, एड मोडालिटी भनेको ऋण पनि हुन्छ, सहयोग पनि हुन्छ, अनुदान पनि हुन्छ, त्यसरी गर्ने कुरा गरे। त्यो पनि उनीहरूले सल्लाह गरेर गरे। तर यसचोटि जस्तो भनौँ जाँदाखेरि उनले यहाँ मैले त्यतिसम्म बस्दा ठिक छ, नेपालले बिआरआईमा सही गरेको छ, फ्रेमवर्कमा पोहोर सालको मङ्सिरमा सही गरे, तर त्यसको कार्यान्वयन गर्ने कुनै काम अगाडि बढेको छैन। अब तर यसचोटि उनले त्यहाँ नेपालमा भन चिनले अहिलेसम्म BRI belt and road initiative भन्दा अरू चारवटा ठुल्ठुला महत्त्वपूर्ण इनिसिएटिभहरू अगाडि सारेका छन्। पहिलो कुरो त यसले सबभन्दा पहिले त्यसपछि ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भनेर GDI, यो चाहिँ युएनओको चाहिँ 2030सँग होइन, 2030को गोल्सलाई कार्यान्वयन गर्नेसँग भएको हुनाले यसलाई नेपालले कार्यान्वयन गर्ने औपचारिक ढङ्गले GDIमा नेपालले समर्थन छ होइन, त्यसलाई कार्यान्वयन गर्ने। त्यसपछि GSI भनेको ग्लोबल सिक्युरिटी इनिसिएटिभ, यो चाइनिज सिक्युरिटी इनिसिएटिभ होइन, विश्वको सुरक्षा कसरी हुन्छ भन्ने एउटा नीतिपत्र हो होइन। यो कुनै वार्सा प्याक्ट जस्तो अथवा यो नाटो जस्तो कुनै सैनिक सङ्गठन होइन। त्यो कसैले हस्ताक्षर गरेर त्यसमा प्रवेश गर्नुपर्ने पनि होइन, त्यसलाई त्यो नीतिलाई मान्ने समर्थन गर्ने नगर्ने जस्तो कुरा मात्रै हो। र त्यसो त्यो भनेको चिनको सिक्युरिटी, चाइनिज सिक्युरिटी इनिसिएटिभमा र चिनले विश्वमा शान्ति कसरी हुन्छ भन्ने उसको एउटा नीति हो। त्यसमा उनीहरूको मुख्य कुरा के हो भने, मैले बुझेको मुख्य कुरा, कुनै पनि मुलुकले अर्को मुलुकमा हस्तक्षेप गर्दैन भने विश्व शान्ति हुने एउटा कुरा शर्त पुरा हुन्छ। कसैले पनि अर्को मुलुकमा हस्तक्षेप नगर्नु। दोस्रो कुरा, हरेक मुलुकको जनतालाई आफ्नो सरकार बदल्ने र व्यवस्था बदल्ने हक हुनुपर्छ। सरकार बदल्न खोज्दा पनि धुर नपसौँ, रोक्ने र उचाल्ने काम नगरौँ, व्यवस्था परिवर्तन गर्ने काम हुँदा पनि रोक्ने ठोक्ने काम नगरौँ। त्यो यो दुईवटा कुरा भयो भने विश्वमा शान्ति हुन्छ भन्ने उनीहरूको नीति हो। त्यो पनि कुनै षड्यन्त्रमा प्रवेश गर्ने कुरा होइन। र मलाई त्यो समर्थन, नेपालले त्यो समर्थन गर्दा नेपाललाई अहित हुँदैन, हितै हुन्छ। तर त्यो समर्थन गर्नुभन्दा पहिले त सरकारले त डिस्कसन चलाउनु पऱ्यो नि त। हाम्रो यहाँका परराष्ट्रविदहरूसँग, यहाँ भूराजनीतिक विशेषज्ञहरूसँग, उनीहरूसँग, यहाँका पोलिटिकल पार्टीहरूसँग त्यसलाई लिएर चाहिँ छलफल बहस हुनु पऱ्यो। त्यसका पक्षमा विपक्षमा कतिपय नबुझेर कुरा भएका होलान्, कतिपय बुझेर पनि विरोध भएका होलान्, कतिपय होइन अब पुँजीवादी मान्छेहरू पनि यहाँ केही केही हामी त पुँजीवादी दुनियाँका हौँ, Bharat, Israel, America, Japan, Australia, Canada यिनीहरूसँगको हाम्रो संलग्नता हुनुपर्छ, अरूसँग होइन भन्ने पनि यहाँ केही केही भनौँ न संलग्नतावादीहरू छन्। र यो असंलग्नता हामी चाहिँ के भन्छौँ भने सिद्धान्त आफ्नो ठाउँमा कुरा हो, तर राष्ट्रको हितको निम्ति पञ्चशीलको आधारमा असंलग्नताको सिद्धान्त, सुरक्षामा संलग्न नहुने आधारमा चाहिँ विश्व हाम्रो परराष्ट्र नीति हुनुपर्छ भनेर हामी पनि एउटा सिद्धान्त भन्छौँ। हामी मार्क्सवाद भन्छौँ, हामी कम्युनिस्ट पार्टी हाम्रो का पार्टी हो होइन, हामी त्यो भन्छौँ। तर हामी चाहिँ सिद्धान्त भएको हुनाले अब अन्तर्राष्ट्रिय सम्बन्धको भिन्न सिद्धान्तहरूलाई हामीले चाहिँ त्यसलाई निचा देखाउने र आफ्नो राजनीतिक मान्यतालाई माथि राख्ने काम हामी गर्दैनौँ। तर यहाँ केही केही पुँजीवादी लबस्ता र कथित बुद्धिजीवीहरू छन्, उनीहरू सिधै भन्छन् हामी डेमोक्रेटिक वर्ल्डका सदस्य, Bharat, Pakistan, Israel, America, Canada, Japan, Australia यिनीहरूसँग हामी संलग्न हुनुपर्छ। उनीहरूको पार्टी संलग्न हुन्छ, बेग्लै कुरा होस्, डेमोक्रेटहरू हुन्छन्, त्यसमा मेरो टाउको दुखाइ, तर देशलाई विचारधाराको आधारमा संलग्न हुने नीति लिनु एकदम सङ्कीर्ण र देश हित विपरीत कुरा हो। त्यस्ता मान्छेहरू आफूलाई ठुलो प्याट्रियट ठान्छन् होइन, यस्ता यस्ता उल्लु कुरा गर्ने मान्छेहरू पनि छन् होइन। त्यो वास्तवमा गलत कुरा हो होइन। त्यो हामीले असंलग्नको बाटोमै गएर हामीले जानुपर्ने हो होइन। यी कुराहरूलाई त्यो GDI भनेको त्यस्तो हो। त्यसमा तैपनि मेरो मान्यता के हो भने त्यो हानिकारक छैन, तर त्यसप्रति धेरै असमझदारीहरू छन्, बहस हुनुपर्छ। केपी ओलीले यसरी बहसै नगरिकन अब चिनमा चाहिँ GDI जसरी उनको परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले अमेरिका गएर उनले यहाँ सल्लाह नगरिकन त्यहाँ नेपाललाई IPS को पार्टनर बनाएर आए। अहिले पनि उनले त्यो ठिकै होला, तर प्रक्रिया मिलेन, देशमा छलफलै नगरिकन अब उनको गठबन्धनको सरकारमा त्यहाँ अरू देशमै छलफल हुनु पऱ्यो नि त। त्यसबारेमा भ्रम राखिरहनु त हुन्न। मेरो एउटा धारणा होला, अर्काको अर्को, म त्यसलाई हानिकारक देख्दिनँ, बहस हुनु पऱ्यो। धेरै बहस गर्दा त्यसमा हानिकारक कुरा देख्यो भने, एउटा नेपालीको रूपले नेपाललाई हानिकारक हुने कुरा देखियो भने मैले पनि मानौँला होइन, मेरो आफ्नो बुद्धिले त्यसलाई त्यस्तो ठान। केपी ओलीले यसचोटि त्यहाँ गएर सल्लाह नगरिकन त्यहाँ उनले GDI GSIलाई पनि उनले सपोर्ट गरे। त्यसले धेरै अमेरिका पनि भारत पनि यसै पनि चीन विरोधीहरू यसबाट पनि उनीहरू बम्केर उठे। अनि एउटा अरू अब जिडिआई आयो, जिसिआई पनि ग्लोबल सिक्युरिटी इनिसिएटिभ आयो। भर्खरै यही एसियो बैठकबाट 25th समिटबाट सी जिनपिङले चिनको ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर 5 सिद्धान्तको आधारमा ती कुरा पनि ठिक छन्। अब त्यो कुरालाई पनि उनले समर्थन गरे होइन, त्यो ठिकै छ। उनीहरूले कसरी यो कोलिसन गभर्मेन्ट पनि सल्लाह गरेर गरेको भए ठिकै छ होइन, अब कसरी गरे त्यो पनि गरे। सबभन्दा आपत्ति त्यसको भन्दा पनि त्यसको चर्चै भएन, तर जिएसआईलाई सपोर्ट गरेकोलाई इन्डियाले पनि पश्चिमाले पनि बेठिक ढङ्गले लिए एक कुरा। यसमा उनले जुन प्रक्रिया पुर्याएनन् केपी ओलीले होइन, अब उनले मैले गरेपछि सबैले मान्नुपर्छ भन्ने उनको डिपी रह्यो। र दोस्रो चिनको लिपुलेखको सन्दर्भमा उनका तिनवटा कुराहरूमध्ये पहिलो कुरा ठिकै भन्यो, लिम्पियाधुरा लिपुलेख कालापानी सुगौली सन्धि अनुसार नेपालको हो, त्यो कसैको अतिक्रमण हामीलाई स्वीकार्य छैन भन्ने कुरा ठिकै भनेका छन्। त्यस हाम्रो नेकपा एमाले त्यसलाई उचित ठान्छ होइन। अब उहिले 1816देखि पिता पुर्खाले भन्दै आएको कुरो, मान्दै आएको कुरो, खुद उनी नै प्रधानमन्त्री भएको बेलामा जनताको दबावले उनले नै लिम्पियाधुरा लिपुलेख कालापानी सहितको चुचे नक्सा निकालेको मान्छेले त्यहाँ गएर भन्नु त कुनै ठुलो बहादुरी होइन। उनले नै भन्दै थियो, उनको कायरता झल्किन्थ्यो। त्यो स्वाभाविक कुरा हो कि त्यस्तो नक्सा निकाल्ने मान्छेले चिनमा गएपछि यो कुरा बहस चलिरहेको बेलामा त्यो कुरा उठाउनु पर्थ्यो, उठाए। म उठाएकोलाई मैले राम्रो भन्छु, एकदम एकदम महानता, वीरता, एकदम भनौँ यसले गर्दा नेपालको विश्वमा चार चाँद लाग्यो भन्ने जस्तो होइन, उठाउनु पर्ने कुरो उचितै उठायो। तर दोस्रो कुरामा उनले डिप्लोमेटिकली कुरा गरेन। दोस्रो भनेको चीन र भारतले 1954मा पनि लिपुलेखको लिपु भन्ज्याङबाट त्यस बेला उनीहरूले भन्थे पारम्परिक व्यापार र तीर्थाटनको निम्ति बाटो खोलेका थिए, त्यस बेला हामीलाई थाहा भएन। 2015मा पनि खोले, विरोध भयो, सुशील कोइरालाको गभर्मेन्ट थियो, विरोध गऱ्यौँ। चीनले जवाफ पठायो, हामी कुरा गर्न तयार छौँ भन्ने, भारतले अहिले पनि त्यसको जवाफ पठाएको छैन। अहिले आएर फेरि 2025को यो चाहिँ अगस्त 19 तारिक फेरि दिल्लीमा तेस्रो पटक भयो। अब यो अहिले भएको चाहिँ एउटा अहिले नयाँ जियोपोलिटिकल डेभलपमेन्टले गर्दा भारतलाई अमेरिकाले चिनको विरोधमा प्रयोग गर्दै थियो र भारतसँग उसको मित्रता थियो, तर अमेरिकाले आफ्नो साम्राज्यवादी आर्थिक स्वार्थको कारणले मेक ग्रेट अमेरिका अगेन भन्ने उसको नीतिको कारणले गर्दा अब भारतले रुसबाट सस्तो मूल्यमा रुसको तेल किन्यो र किन्नु हुँदैन भनेर भनेको कुरालाई मानेन भनेर गएको 27 अगस्तदेखि उसले 25% भन्सार लगाइरहेको थियो भारतीय सामानमा, उसले 50% लगाउने भयो। त्यसो भएपछि भारतको अर्थतन्त्रमा ठुलो आघात पुग्ने भयो, व्यापार घट्ने भयो, उत्पादन घट्ने भयो, बेरोजगारी बढ्ने भयो। त्यसको लागि उसले वैदेशिक लगानीमा जापान गएर त्यही चिन जानुभन्दा अगाडि, एसियोको बैठकमा जानुभन्दा अगाडि मोदी चिन गएर सायद 5 अरब अमेरिकी डलर बराबरको लगानी गर्न स्वीकृत भएर आएर त्यसले एक दुई वर्षमा उत्पादन थालेपछि व्यापार बढाउने, व्यापार वृद्धि गर्नु पर्यो। अब अमेरिकामा जाने व्यापार घटेपछि उसले चिनसँग व्यापार गर्ने, चिन र उनीहरूको बिचमा ठुलो अरबौँ डलरको व्यापार हुन्छ। तर भारतले निर्यात कम गर्छ, भारतले चिनबाट बढी आयात गर्ने हुनाले चिन पनि के समझ्छ भने भारतले यदि अहिले उसले आफ्नो सामान पठाउँछ भने, उत्पादन पठाउँछ भने हामी किन्छौँ, तर उत्पादन चिनले पनि किन्ने धेरै ठुलो प्रडक्सन गरेर भोलि पनि किन्न तयार भइरहेको बेलामा बाटो चाहियो। अहिले समुद्रबाट जाने लामो बाटो बाहेक ल्यान्ड जमिनबाट जाने छोटो बाटो अहिले भारत र चिनको व्यापारमा छैन। जस्तो भारतले चाहिँ सिक्किमबाट त्यो एउटा त्यहाँ पास छ होइन, अब त्यो पास त्यो चाहिँ 12 महिना चल्दैन, त्यो अग्लो ठाउँमा पनि छ, त्यस कारण त्यो नाथुला पासबाट व्यापार ठुलो हुँदैन। ठुलो व्यापार गर्न सजिलो लिपुलेख हो। अब त्यो विवादास्पद उसले त्यही उद्देश्यले पहिलेदेखि नै भारतले आफ्नो भूमि कब्जा गर्ने उसको नीति छ, त्यसको हामी विरोध गर्छौँ, त्यो हाम्रै भूमि हो। त्यो भारतले पनि पहिलेदेखि त्यो सम्झौता गर्दै आएको हुनाले अहिलेको यो अवस्थामा भारत जब अमेरिकाले पेलेर चिनसँग नजिकिएर व्यापार गर्न खोजिरहेको छ भने उसलाई यो साथ दिनु हाम्रो पनि दायित्व बन्छ र यस्तो भयो भने चिन भारतको सम्बन्ध पनि राम्रो हुन्छ। पछि समयक्रममा बढ्दै गयो भने चिन भारतको व्यापार सीमा सन्धिको समस्या पनि हल होला र चिन भारतको बिचमा।